कार्यक्रम करियर प्लसमा यहाँहरूलाई स्वागत छ। म कमलमणि पोखरेल। हरेक युवा नागरिकका लागि आफ्नो भविष्य कस्तो बन्ला भन्ने चिन्ता हुन्छ। शिक्षा र भविष्य एक अर्काका पूरक जस्तै हुन्। सामान्यतया शैक्षिक योग्यताले नै भविष्य निर्धारण गर्दछ। त्यसैले पढाइप्रति विद्यार्थीको चासो र चिन्ता हुनु स्वाभाविक नै हो। हरेक युवा नागरिकको शिक्षा र भविष्यसँग सम्बन्धित कार्यक्रम हो करियर प्लस। हरेक विद्यार्थीका लागि भविष्य निर्माणमा औपचारिक शिक्षाको अति आवश्यक छ। जति औपचारिक शिक्षाको महत्त्व छ, त्यति नै अनौपचारिक शिक्षा र व्यावहारिक ज्ञानको जरुरी पनि छ। नेपालको विद्यालय तहको शिक्षा एकै प्रकारको छ, अर्थात् सबै विद्यार्थीले पढ्ने विषय लगभग उस्तै हुन्छ, अतिरिक्त वा ऐच्छिक विषय बाहेक। विद्यालय तहको शिक्षा पुरा गरेपछि उच्च शिक्षाका लागि विषय छनौट विद्यार्थीका लागि कठिन विषय हो। कुन विषय पढ्दा भविष्यको यात्रा कता जान्छ भन्ने कुराको जानकारी लिनु अत्यन्त जरुरी छ। त्यसैले नेपालका निजी शिक्षण संस्थाले विद्यार्थीको शैक्षिक भविष्यका सवालमा परामर्श दिने उद्देश्यले शैक्षिक मेला गर्दै आएका छन्। विषय र कलेज छनौटमा सहज बनाउनका लागि शैक्षिक मेलाले महत्त्वपूर्ण भूमिका खेल्दछ।
नेपालमै बसेर उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गरी उचित परामर्श दिने उद्देश्यले नेपालमा पनि पछिल्लो समय विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू हुने गरेका छन्। यस्ता कार्यक्रमहरूको उद्देश्य भनेको विद्यार्थीलाई स्वदेशमै उचित शिक्षा कसरी दिन सकिन्छ भनी अन्तर्क्रिया गर्नु तथा परामर्श दिनु हो। यस किसिमका शैक्षिक कार्यक्रमहरूले विद्यार्थी तथा अभिभावकहरूलाई मार्गनिर्देश गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। स्वदेशमै स्तरीय शैक्षिक संस्था रहेको जानकारी गराउन यस किसिमका शैक्षिक कार्यक्रमको आयोजना गर्ने गरिएको छ। मेलाले विद्यार्थीको उच्च शिक्षा र करियर निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
उनीहरूलाई कस्तो शैक्षिक कार्यक्रमहरू र कहाँ पढ्न पाइने, कुन शैक्षिक कार्यक्रमहरू कति प्रभावकारी छन्, नेपालमै शिक्षाको अवस्था कस्तो छ र नेपालको शैक्षिक संस्थाहरूको बारेमा, पाठ्यक्रमको बारेमा जानकारी लिने यो एउटा महत्त्वपूर्ण शैक्षिक मेला हो। यसलाई हामीले मेला मात्रै नभनेर यसलाई हामीले चाहिँ विशेष एउटा चाहिँ पर्वको रूपमा लिएका छौँ।
यस्ता शैक्षिक कार्यक्रमहरूले विद्यार्थीलाई उपयुक्त कलेजको छनौट गर्न पनि सहयोग पुग्दछ। शैक्षिक परामर्श तथा शैक्षिक कार्यक्रमहरूले अन्यलमा रहेका विद्यार्थी तथा अभिभावकहरूलाई आफ्नो कलेजको बारेमा जानकारी दिने भएकाले विद्यार्थीको करियर निर्माणमा मार्ग निर्देशन गर्न सक्छ। त्यसैले पनि मेलाहरूमा विद्यार्थीको उपस्थिति बाक्लै हुने गरेको छ। मेलातर्फ विद्यार्थीहरूले कलेजको भौतिक र शैक्षिक अवस्थाबारे बुझ्न सक्नेछन्। कुन विषय किन पढ्ने, उक्त विषय पढ्दा उच्च शिक्षा अध्ययनमा के फाइदा हुन्छ लगायतका जानकारी पाउन सहज हुनेछ। साथै अध्ययन गर्न लाग्ने शुल्क, छात्रवृत्ति, पढ्नुपर्ने विषय, भर्ना हुन लाग्ने शुल्क, अतिरिक्त क्रियाकलाप र सेवा सुविधाको बारेमा पनि सहज रूपले जानकारी लिन सकिनेछ। स्वदेशी तथा विदेशी शिक्षा प्रणाली अनि सम्भावना र अवसरहरूका बारेमा पनि यस्ता कार्यक्रमले विद्यार्थीलाई धेरै सहयोग पुग्नेछ। विद्यालय, उच्च माध्यमिक शिक्षा र विश्वविद्यालय, प्राविधिक शिक्षा लगायत सबैलाई जोडेर शैक्षिक कार्यक्रमको आयोजना गर्नु भविष्य निर्माणको अभियानमा लागेका विद्यार्थीका लागि महत्त्वको विषय समेत हो। उनीहरूलाई कस्तो शैक्षिक कार्यक्रमहरू र कहाँ पढ्न पाइने, कुन शैक्षिक कार्यक्रमहरू कति प्रभावकारी छन्, नेपालमै शिक्षाको अवस्था कस्तो छ, नेपालको शैक्षिक संस्थाहरूको बारेमा, पाठ्यक्रमहरूको बारेमा जानकारी लिने यो नै महत्त्वपूर्ण माध्यम हो। नेपालको शिक्षा बिस्तारै बामे सर्दै गरेको अवस्थामा छ। पछिल्लो समय नेपालमा विश्वविद्यालयहरू खुल्ने क्रम पनि बढ्दै गएको छ। विद्यार्थीको माथिल्लो तहको शिक्षा हासिल गर्ने एउटा भर्याङको रूपमा विश्वविद्यालयको शैक्षिक कार्यक्रम पनि बढ्दै गएका छन्। पछिल्ला 2 दशकलाई हेर्ने हो भने शिक्षा क्षेत्रमा धेरै विकास हुँदै गएको छ। आत्मनिर्भर हुने शिक्षाको रूपमा नेपाल अगाडि बढ्दै गएको छ। त्यस्तै प्रदेशमा गइसकेपछि अझ धेरै प्रादेशिक विश्वविद्यालयहरू, केन्द्रीय विश्वविद्यालयहरू, विभिन्न बोर्डहरू आउँछन्, जसले शिक्षामा एउटा व्यापकता ल्याउँछ। गरिब, जेहेन्दार तथा विभिन्न दुर्गम क्षेत्रका विद्यार्थीलाई छात्रवृत्तिको दायरामा ल्याउँछ। कुनै पनि विषय अध्ययन गर्नुको उद्देश्य रोजगारी अर्थात् करियर निर्माण नै हो। आफ्नो जीवन चलाउन आवश्यक आय आर्जनका लागि नै विद्यार्थीहरूले विभिन्न रोजगारमूलक विषय छनौट गर्दछन्। अध्ययन सके लगत्तै रोजगारी मिलोस् भन्ने अभिलाषा सबैमा हुन्छ। विश्वका सबैजसो मुलुकमा रोजगारमूलक शिक्षालाई प्राथमिकता दिइएको छ। नेपालमा पनि रोजगारमूलक शिक्षालाई प्राथमिकता दिँदै प्राविधिक शिक्षाका थुप्रै विषय पढ्न पाउने व्यवस्था छ। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमले व्यक्तिलाई गरी खान सक्ने बनाउँछ। नेपालमा प्राविधिक शिक्षा पनि बढ्दै गएको हुनाले अबका दिनमा नेपालमा शिक्षाको अवस्था निकै राम्रो हुने सरोकारवालाको भनाइ छ।
शिक्षा हामीले बिस्तारै बामे सर्दै गरेको एउटा चाहिँ अवस्था हो। विगत 2 दशकमा धेरै विश्वविद्यालयहरू खुल्यो। उच्च माध्यमिक शिक्षाले धेरै विद्यार्थीलाई नेपालमै 11-12 पढ्ने मौका दियो। त्यसले गर्दा ती विद्यार्थीहरूको अझ माथि हायर एडुकेसन पढ्ने एउटा ल्याडरको रूपमा विश्वविद्यालयको शैक्षिक कार्यक्रम पनि बढ्दै गयो, धेरै विश्वविद्यालय खुल्दै गए। त्यसले गर्दा के भयो भने 11-12 को विद्यार्थी जुन जनशक्ति छ त्यो उच्च शिक्षामा गएको चापले गर्दाखेरि विश्वविद्यालय पनि त्यसको विकास हुँदै गयो, धेरै शैक्षिक कार्यक्रमहरू पाठ्यक्रम बढ्दै गयो। विगत 2 दशकलाई हेर्ने हो भने अहिले हेर्दा हामी धेरै उत्साहजनक छौँ। आत्मनिर्भर हुने शिक्षाको रूपमा नेपाल अगाडि बढ्दै गएको छ। अब भोलि प्रदेशमा गइसकेपछि अझ धेरै प्रादेशिक विश्वविद्यालयहरू आउँछन्, केन्द्रीय विश्वविद्यालय, विभिन्न बोर्डहरू आउँछन्। त्यसले शिक्षामा एउटा व्यापकता ल्याउँछ, धेरैलाई एक्सेस दिन्छ, गरिब, जेहेन्दार र विभिन्न दुर्गम क्षेत्रका विद्यार्थीलाई छात्रवृत्तिको दायराबाट लिएर आउँछ र प्राविधिक शिक्षा पनि बढ्दै गएको हुनाले आउने दिनमा शिक्षाको अवस्था नेपालमा निकै राम्रो छ भन्ने हामीलाई लाग्छ।
विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरूले नेपालमा शिक्षाको अवस्था कस्तो छ, विद्यार्थीलाई नेपालमा के कस्ता अवसरहरू छन् भन्ने लगायतका कुराहरू विद्यार्थी तथा अभिभावक माझ पुर्याउन सहयोग पुर्याउँदछन्। यस्तो किसिमको शैक्षिक कार्यक्रमलाई हरेक विश्वविद्यालय, विद्यार्थी तथा अभिभावक सबैले साथ दिएका छन्। नेपाली शिक्षालाई गुणस्तरीय बनाउने, 21औं शताब्दीलाई मिल्ने अनि विद्यार्थीले कस्तो शिक्षा चाहेका छन् त्यही अनुसारको शिक्षा प्रणाली सम्बन्धित निकायले लागू गर्नु आवश्यक छ।
नेपालको शिक्षाले भविष्य निर्धारणमा सहज भूमिका खेल्दैन भन्ने आरोप निकै लाग्ने गरेको छ। नेपाली माटो सुहाउँदो शिक्षाको अभाव मात्रै होइन, व्यवहारिक र सिपमूलक ज्ञानको पनि कमी छ। मूलतः शिक्षा नीति नै कमजोर भएको सरोकारवालाको आरोप छ। यसैबीच नेपालका निजी शिक्षण संस्थाले दिएको शिक्षा केही हदसम्म सन्तोषजनक हुने गरेको बताइन्छ। त्यसैले पनि निजी शिक्षण संस्था अनुकूल हुने गरी शिक्षा नीति तय गर्नुपर्ने आवाज उठ्दै आएको छ। गुणस्तरीय शिक्षा दिन सकिने गरी शिक्षा नीति बनाउने हो भने विद्यार्थीको शैक्षिक भविष्य सुन्दर बन्ने थियो। पढ्नकै लागि विदेश जानुपर्ने अवस्थाको अन्त्यका लागि स्वदेशी शिक्षा मजबुत बनाउनु जरुरी छ।
शिक्षाको विकासका लागि सरकारी क्षेत्र मात्र नभएर निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले निजी क्षेत्रलाई सहजीकरण गर्ने खालको नीति ल्याउनु आवश्यक भएको शिक्षाविदहरूको भनाइ छ। स्वास्थ्य, यातायात, सञ्चार आदि क्षेत्र जस्तै समाज विकासको आधारभूत तत्त्वका रूपमा रहेको शैक्षिक विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। आज देशभर विद्यालय स्तरदेखि उच्च शिक्षासम्म निजी शैक्षिक संस्थाहरू निरन्तर सक्रिय छन्। फलस्वरूप आज साक्षरता दर बढ्नुका साथै शिक्षित जनशक्तिको पनि उत्पादन भइरहेको छ। यसका अलावा प्रयोगात्मक शिक्षा पद्धतिलाई हेर्ने हो भने निजी क्षेत्रले यसको नेतृत्व नै ग्रहण गरेको देखिन्छ। साथै एसएलसी परीक्षाको नतिजालाई हेर्ने हो भने निजी विद्यालयहरूको योगदान स्पष्ट हुन्छ। विद्यार्थीको भविष्य निर्माणमा सहयोगी होस् भनेर गरिने शैक्षिक मेलाको आयोजना पनि निजी क्षेत्रबाट नै हुने गरेको छ।
अहिले मुलुकमा प्राविधिक शिक्षाको पनि आवश्यकता बढ्दै गइरहेको छ। त्यस्तै विद्यार्थीहरूलाई स्वदेशमै रोजगारीका अवसर दिलाउने नीतिको समेत आवश्यकता रहेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थ खनियाले निजी क्षेत्रको सक्रियतामा भएका मेलाले एउटै छानामुनि सबै विश्वविद्यालयका कलेजको जानकारी दिने भएकोले महत्त्वपूर्ण रहेको बताउनुहुन्छ।
नेपाल सरकारको अत्यन्त कम लगानीमा देशभरिमा एसएलसी पास भएर घरैबाट 11 र 12 कक्षा पढ्न पाउने अवसर दिने संस्था र दिने कार्यक्रम यही नै हो। यो वास्तवमा सरकारको जिम्मेवारी हो नि। तपाईँले नगरेको भए सरकारले गर्नु पर्थ्यो। तपाईँले जसरी आज मलाई मेरो विचारमा डेरा गरेर 11 र 12 पढ्नुपर्ने अवस्था छैन, घरैबाट भ्याउने गरेर गएको छ। सरकारको कम लगानी तर सबैलाई यो सुविधा दिन सक्नु भनेको एउटा कार्यक्रमको सफलताको त्यो पनि शिखर हो।
पछिल्लो समय नेपाली विद्यार्थी उच्च शिक्षाकै लागि मुलुक बाहिर जाने क्रम बढिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै करिब 40,000 विद्यार्थी वैदेशिक शिक्षाका लागि विभिन्न मुलुक गएका छन्। त्यसैले पनि स्वदेशी शिक्षाको जानकारी दिनु अति आवश्यक देखिएको छ। नेपालकै शिक्षण संस्थामा पढेर पनि करियर निर्माण गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि शैक्षिक मेला फलदायी हुने गरेको छ। विद्यार्थीहरूलाई स्वदेशमै उपयुक्त वातावरण सिर्जना गर्नु सरकारको दायित्व भए पनि पछिल्लो समय यस्ता कामहरू निजी क्षेत्रबाट पनि प्रशस्त मात्रामा भइरहेका छन्। उच्च शिक्षा स्वदेशमै भन्ने नाराका साथ सुरु भएका यस्ता शैक्षिक कार्यक्रमहरूले विद्यार्थीको शैक्षिक भविष्य उज्जवल बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यसैले धेरै विदेशी विश्वविद्यालयले नेपाली विद्यार्थी लिएर गइरहेकोले यसलाई रोक्नुपर्ने आवश्यक छ। विद्यार्थीलाई स्वदेशमै उत्कृष्ट शिक्षा दिनुपर्छ। विदेश जान चाहने विद्यार्थीहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउनुपर्छ। यसका लागि खुल्ला छलफल र बहस गर्नका लागि यस्ता शैक्षिक कार्यक्रम प्रभावकारी हुन्छन्। नेपालको आधारभूत शिक्षा, प्राथमिक तहको शिक्षा, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षा तथा विश्वविद्यालय शिक्षालाई उत्कृष्ट बनाई नेपाललाई एजुकेसन हबको रूपमा स्थापित गर्नुपर्दछ। निजी क्षेत्र, सरकारी क्षेत्र र सामुदायिक क्षेत्र एक आपसको प्रतिद्वन्द्वी क्षेत्र नभई एक आपसको परिपूरक क्षेत्र भएकोले सबै मिलेर नेपालको शैक्षिक प्रणालीमा सुधार गर्नु आवश्यक छ।
नेपालको शिक्षा फलदायी नहुने भएकाले लाखौं रकम खर्चेर विदेशी कलेजमा पढ्न जाने गरेको विद्यार्थीहरूले बताउने गरेका छन्। नेपालमा प्रशस्तै शिक्षण संस्था हुँदाहुँदै पनि अन्य मुलुकमा पढ्न जानु सुखद पक्ष होइन। आखिर विदेश पढ्न जानुपर्ने बाध्यता के छ? स्वदेशी शिक्षण संस्थाहरूको कमजोर पक्ष र सबल पक्ष के के छन्? यी कुरा विद्यार्थीलाई जानकारी गराउनु अत्यन्त जरुरी छ। त्यसैले पनि शैक्षिक मेला आवश्यकता जस्तै बनिसकेको छ। अर्कोतर्फ नेपालमा दिइने शिक्षा रोजगारमुखी नहुनु त प्रमुख कारण नै भइहाल्यो।
पछिल्लो समय वैदेशिक अध्ययनमा जाने विद्यार्थीको संख्या बढ्दै गइरहेको छ। त्यसैले बढ्दो विदेश पलायनलाई रोक्न नसक्नु अहिलेको प्रमुख समस्या बनेको छ। समस्या समाधानका लागि त्रिभुवन विश्वविद्यालय तथा उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान लगायतका विभिन्न शिक्षा सम्बद्ध संस्थाहरूले विद्यार्थीहरू विभिन्न कारणले वैदेशिक अध्ययनमा गए पनि पढाइ पूरा नगरी अलपत्र परेका विद्यार्थीलाई स्वदेशमा के कस्ता शैक्षिक अवसरहरू छन् भन्ने कुराको जानकारी गराउनको लागि शैक्षिक परामर्श लगायतका शैक्षिक कार्यक्रमहरूको भूमिका महत्त्वपूर्ण छ। साथै बढ्दो विदेश पलायनलाई रोक्नका लागि यस्ता कार्यक्रम गर्नु अनिवार्य छ। त्यसो त शैक्षिक मेलाले मात्रै विद्यार्थीलाई विदेश जानबाट रोक्न सकिँदैन। स्वदेशका शिक्षण संस्थाले दिने शिक्षा व्यवहारिक र उपयोगी बनाउनु जरुरी छ। तर शैक्षिक र आर्थिक हैसियत राम्रो हुनासाथ विदेश पढ्न जाने परम्परा विकास हुँदै गएकाले पनि शैक्षिक मेलाको महत्त्व र आवश्यकता बढ्दै गएको छ।
उत्कृष्ट शिक्षा दिनुपर्छ।
र विदेशमा जाने विद्यार्थीहरूलाई नेपालमा रोक्ने बनाउनुपर्छ, नेपालमा रोक्ने वातावरण बनाउनुपर्छ। त्यसको निम्ति हामी खुला छलफल र बहस गरौँ भनेर नै यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। विश्वविद्यालय शिक्षालाई पनि उत्कृष्ट शिक्षा बनाउनुपर्छ, 11-12 को शिक्षालाई पनि उत्कृष्ट शिक्षा बनाउनुपर्छ, माध्यमिक तहका शिक्षालाई र आधारभूत तहलाई नै उत्कृष्ट बनाउनुपर्छ र नेपाललाई एजुकेसन हबको रूपमा गर्नुपर्छ। अब खुला छलफल गरौँ।
नेपाल सरकारको कम लगानीमा देशभरि एसईई पास भइसकेपछि घरैमा बसेर पनि उच्च शिक्षा हासिल गर्न पाउने शैक्षिक कार्यक्रम पनि नेपालमा भएकोले नेपालको शिक्षा बिस्तारै गुणस्तरीय बन्दै गएको छ। उच्च शिक्षालाई नेपालमा गुणस्तरीय बनाउन तथा शिक्षाको विकास गर्न शैक्षिक कार्यक्रमको नेपालमा धेरै नै आवश्यकता छ। कतिपय विद्यार्थीहरू वैदेशिक अध्ययनमा गएर पनि पढाइ पूरा गर्न नसकिरहेको अवस्था छ। त्यसैले विदेशमा अधुरो रहेको शिक्षा पनि त्रिभुवन विश्वविद्यालयले पूरा गर्ने लक्ष्य राखेको छ। विदेशमा अध्ययन गरेको प्रमाणपत्रको आधारमा त्रिभुवन विश्वविद्यालयले क्रेडिट ट्रान्सफर गर्ने व्यवस्था पनि गर्न लागेको छ। विदेश अध्ययनमा जान चाहने विद्यार्थीलाई स्वदेशमै गुणस्तरीय शिक्षा पाइन्छ भन्ने कुराको जानकारी गराउन विभिन्न किसिमका शैक्षिक परामर्श आवश्यक रहेको हिसानको भनाइ छ। त्यसैले नेपाललाई शैक्षिक हब बनाउन हिसान लगायतका शैक्षिक संस्था लागि परेका छन्। गुणस्तरीय र उत्कृष्ट शिक्षा दिने शिक्षालयहरूको जानकारी र परामर्श नहुँदा कतिपय विद्यार्थी तथा अभिभावकहरूलाई वैदेशिक मोहले तान्ने गरेको छ। यस्ता समस्याको समाधान गर्ने एकमात्र उपाय भनेको शैक्षिक परामर्श लगायतका कार्यक्रम नै हुन्। साथै यस्ता कार्यक्रमहरूले विदेश जान चाहने विद्यार्थीका लागि पनि उचित परामर्श दिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। आवश्यक जानकारी बिना विदेश जाँदा विद्यार्थीले त्यहाँ गएर धेरै खालका समस्या भोग्नु परेकोले यस्ता कार्यक्रमले उनीहरूलाई सही सूचना र परामर्श दिन महत्त्वपूर्ण भूमिका खेल्दछन्। विद्यार्थीलाई सही विषय, देश, आवश्यक प्रक्रिया लगायत विद्यार्थी जान चाहेको देशको भर्नाको प्रक्रिया, त्यहाँ जानु अघि र गएपछि गर्नुपर्ने तयारी, शिक्षा नीति जस्ता कुराको जानकारी एकै ठाउँमा पाइने हुनाले नेपालमा यस्ता कार्यक्रमको महत्त्व धेरै छ। नेपालमा शिक्षित वर्गहरू उद्यमशीलतामा कम र जागिरी पेसामा बढी आकर्षित छन्। देशका विश्वविद्यालयहरूले विद्यार्थीले गरेका नयाँ अनुसन्धानलाई प्राथमिकता दिन नसक्दा विद्यार्थी आफैले नयाँ काम गर्ने वातावरण बन्न सकेको छैन। नेपालको शिक्षा नीति अव्यवहारिक र शिक्षित वर्गलाई उचित सदुपयोग गर्न नसक्दा शिक्षाले अर्थतन्त्रमा योगदान दिन सकेको छैन। नेपालको शिक्षा नीति र शिक्षण संस्थाले दिने शिक्षा व्यावहारिक र सिपमूलक बन्न नसक्दा शैक्षिक बेरोजगारको संख्या बढ्दै गएको छ। युवा वर्ग आन्तरिक रोजगारी र उद्यमशीलतामा खासै आकर्षित भएको पाइँदैन। आफूले गरेको अध्ययन र अनुसन्धानको सदुपयोग गर्ने अवसर नपाउँदा युवाहरू विदेशिन बाध्य छन्। विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्न आउने विद्यार्थीले परीक्षामा पास हुन जति मेहनत गर्दछन् त्यो अनुसन्धानको पाटोमा देखिँदैन। यसो हुनुमा विश्वविद्यालयका कोर्सहरू अनुसन्धानमूलक नहुनुलाई प्रमुख कारक मानिएको छ। देशको माटो सुहाउँदो शिक्षा नहुनु, उद्योग र उद्यमशीलतासँग शिक्षाको मेल नखानु र आर्थिक पाटोसँग शिक्षाको तालमेल नमिल्नुले शैक्षिक बेरोजगार बढ्दै गएको छ।
युनिभर्सिटीको फ्याकल्टीहरूमा अलि रिसर्चको इन्ट्रेस्ट जाग्नु पर्यो, ताकि हाम्रा कोर्सहरू, हाम्रा चाहिँ करिकुलमहरू रिसर्च बेस हुनु पर्यो। अरू देशको हेर्नुभयो भने त्यहीँकै इन्डस्ट्री, त्यहीँकै बिजनेस, त्यहीँकै कमर्स, त्यहीँकै इकोनोमीलाई बेस गरेर बुकहरू लेख्ने, त्यही अनुसार पढाउने, त्यही अनुसार पढेकोले मार्केटमा गएर जागिर गर्यो भने जागिर गर्छ, नभए आफ्नो बिजनेस गर्छ। त्यो ट्रेन्ड छ भने हाम्रो युनिभर्सिटीहरू के भइराखेको छ भने बेरोजगार उत्पादन गर्ने उद्योग जस्तो भइराखेको छ। प्रत्येक वर्ष हजारौँलाई सर्टिफिकेट दिइराखेको छ, जागिर पाइराखेको छैन।
देशको शिक्षा नीति प्रयोगात्मक नहुँदा विद्यार्थीहरू पढाइसकेपछि जागिरको खोजीमा यताउति भौतारिने र सोचे जस्तो जागिर नपाएपछि उच्च शिक्षाको डिग्री दराजमा थन्क्याएर बेरोजगार बस्न बाध्य छन्। विद्यार्थीले तयार पारेका शोधपत्र विश्वविद्यालयले स्वीकार त गर्छ, तर अनुसन्धानको महत्त्वलाई सरकारी पक्षले महत्त्व दिने गरेको छैन, जसले गर्दा उच्च शिक्षाका लागि विद्यार्थीले गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने अवस्था छैन। तर यसो भन्दै गर्दा युवाहरूले केही नगरी बसेका छन् भन्न पक्कै मिल्दैन। केही युवा उद्यमीहरूले गरेका कतिपय प्रगति साँच्चै लोभ लाग्दा र प्रेरणादायी पनि छन्, तर ती विद्यार्थीले गरेको उद्यमशीलता स्वविवेक प्रयोग गरेर जोखिम मोल्नुपर्ने अवस्थामा छन्।
इम्प्लोइ हुने होइन, इम्प्लोयर हुन्छु सर। म सानै भए पनि मसँग साधन स्रोतबाट अथवा सरकारबाट लोन लिएर मैले सानो स्केलमा, चाहे कुखुरा पालन व्यवसाय होस्, चाहे गाई पालन व्यवसाय होस्, चाहे फ्लावरिकल्चर होस् हैन, अथवा यो मसरुम होस्, जेसुकै पनि एरियाहरू त धेरै छ नि हामीहरूकोमा पनि। कतिपय विदेशबाट पैसाहरू हामीले लिएर के अरे सामानहरू किनेर लिएर आउनुपर्छ। यहीँ गरेको कोही कोही कुराहरू गरेर देखाएको पनि छ। अस्ट्रिचको कुरा हेर्नुहोस् हैन, अनि बाख्रा पालनको कुरा हेर्नुहोस्, च्याउहरू हेर्नुहोस्, अनि धेरै इन्डस्ट्रीहरू चाहिँ इन्टरप्रेन्योरहरू चाहिँ ग्रोइङ त छ, तर धेरै जसोको ट्रेन्ड के छ भन्दा आफूले दुःख नगर्ने, गएर जागिर खाने अनि महिनाको 1 लाख 1.5 लाख खाने मात्रै गर्ने, त्यो चाहिँ एउटा प्रवृत्ति छ।
देशलाई समृद्धिको बाटोमा डोर्याउन उद्यमशीलताले ठूलो भूमिका खेल्ने गर्छ, जुन कुरालाई हाम्रो सामाजिक परिवेश तथा शिक्षा पद्धतिबाटै परिवर्तन गरिनु आवश्यक छ। एकजनाले धेरैजनालाई रोजगारी दिन सक्नु नै युवा वर्ग उद्यमशील बन्नु हो। यसका लागि रोजगारी सृजना गर्ने खालको सैद्धान्तिक भन्दा पनि व्यावहारिक शिक्षा दिनु महत्त्वपूर्ण छ।
आज हामीले यहाँहरूलाई शैक्षिक भविष्य सुनिश्चित गर्नका लागि शैक्षिक मेलाको आवश्यकता र महत्त्वका सम्बन्धमा कार्यक्रम प्रस्तुत गर्यौँ। हामी सम्पूर्ण युवावर्गको भविष्य सुरक्षित होस् भन्ने चाहन्छौँ। नेपालमा पढे पनि विदेशमा पढे पनि अन्ततः राम्रो अवसरको खोजी नै प्रमुख लक्ष्य हो। यसका लागि हामी सहयोगी बन्ने प्रयासमा छौँ। कार्यक्रम करियर प्लस आजलाई यति नै। कार्यक्रम उत्पादन सहयोगी प्रमिला भण्डारी सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।